साथीहरू, यस भिडियोमा चाहिँ मैले कस्काे आश्रयस्थलाई के भनिन्छ भन्ने लिएर आएको छु। हाम्रो यो सामान्य ज्ञानको लागि, जिकेको लागि अति नै महत्त्वपूर्ण रहेको छ। यहाँ हेरौँ, ऋषिको बस्ने ठाउँलाई आश्रम भनिन्छ, धमिराको लागि देवल भनिन्छ, गाईबस्तुको लागि गोठ भनिन्छ, माछाको कुर भयो, माउरीको चाका अथवा घार भनिन्छ, मुसा सर्पको हामीले दुलो भनिन्छ, चराको गुँड हुन्छ, हात्तीको हात्तीसार, मानिसको घर, भगवानको स्वर्ग, जोगीको मठ, घोडाको तबेला। यस्तै गरी 13 नम्बरमा छ बाख्राको खोर हो, माकुराको जालो भयो, सुँगुरको पनि हामीले खोरै भन्ने गरिन्छ, चमेरोको दलिन है, यो दलिन है, चमेरोको दलिन भयो, परेवाकोलाई हामीले गन्ज भनिन्छ, यो चाहिँ अलिकति महत्त्वपूर्ण छ, परेवाको गन्ज, भिक्षुको विहार, राजाको दरबार, राक्षसको नर्क। अब हामीलाई प्रश्न कसरी सोध्न सक्छ भन्दाखेरि माउरीको चाका भएदेखि जोगीको के हुन्छ भनेर सोधिदिला हो, धमिराको देवल भएदेखि चमेरोको के हुन्छ भनेर सोध्ला हो। यसरी हामीलाई प्रश्न सोध्न सक्ने सम्भावना भएको हुनाले परीक्षाको दृष्टिकोणले यो अलि निकै नै महत्त्वपूर्ण रहेको छ, याद गर्नुहोला। यस्ता थुप्रै कुराहरू छन्, यो चाहिँ मैले सोधिरहेका कुराहरूलाई नै यहाँ लिएर आएको छु। धन्यवाद।